नेपालका सामुदायिक विद्यालयहरूमा खानेपानी, सरसफाइ र स्वच्छताको अवस्था निक्कै दयनीय छ। सन् 2019मा शिक्षा मन्त्रालयले प्रकाशन गरेको तथ्याङ्क अनुसार ८५% विद्यालयहरूमा मात्र शौचालय सुविधा छ। तीमध्ये ५०% विद्यालयहरूमा छात्रा छात्रका लागि छुट्टै शौचालयको अभाव छ। मधेस प्रदेशका सामुदायिक विद्यालयहरूको खानेपानी, सरसफाइ र स्वच्छताको अवस्था झनै दयनीय छ। करिब १० हजार भन्दा बढी विद्यालयहरूमध्ये ६०% स्कूलहरूमा मात्र शौचालय सुविधा छ। तीमध्ये ४०% विद्यालयहरूमा छात्रा छात्रका लागि छुट्टा छुट्टै शौचालयको अभाव रहेको अध्ययनले देखाएको छ। मधेस प्रदेशका लगभग ७०% विद्यालयमा मात्र खानेपानीको पहुँच पुगेको छ। विद्यालयमा जस्तै मधेस प्रदेशका स्वास्थ्य संस्थाहरूमा खानेपानी, सरसफाइ र फोहोर मैला व्यवस्थापनको सुविधा अपर्याप्त छ। स्वास्थ्य सेवा विभागले सन् २०२१मा तयार पारेको प्रतिवेदन अनुसार ८०% स्वास्थ्य संस्थाहरूमा शौचालय भए पनि ४०% स्वास्थ्य संस्थाका शौचालय प्रयोगयोग्य छैनन्। यस्तै स्वास्थ्य सेवा विभागले सन् २०२२मा गरेको अध्ययन अनुसार ३०% स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापन प्रणालीको अभाव छ भने २०% स्वास्थ्य संस्थाहरूले स्वास्थ्य संस्था बाहिरबाट खानेपानीको आपूर्ति गरिरहेका छन्। मधेस प्रदेशका सामुदायिक विद्यालय र स्वास्थ्य संस्थाहरूको वर्तमान अवस्थालाई सुधार गर्न छाया नेपालले युनिसेफको सहयोगमा विद्यालय र स्वास्थ्य संस्थाहरूमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी कार्यक्रम विगत वर्षहरूदेखि नै सञ्चालन गर्दै आइरहेको छ। सुरक्षित रूपमा व्यवस्थित र जलवायु उत्थानशील खानेपानी, सरसफाइ र स्वच्छता सेवा सुविधाहरूका लागि प्राविधिक सहयोग कार्यक्रम छाया नेपालले सन् २०२४मा सञ्चालन गरेको एक महत्त्वपूर्ण कार्यक्रम हो। युनिसेफ नेपाल, छाया नेपाल र सम्बन्धित पालिकाको सहकार्यमा सञ्चालित यो कार्यक्रम अन्तर्गत मधेस प्रदेशको १३वटा सामुदायिक विद्यालयमा खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस्तै ६वटा स्वास्थ्य संस्थाहरूमा वासफिट कार्यक्रम सञ्चालन गरिएको छ भने एउटा समुदायलाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएको छ।
यो कार्यक्रमको मेन उद्देश्य चाहिँ विद्यालयहरूको स्थितिमा चाहिँ विद्यालयको खानपान सरसफाइको स्थिति चाहिँ सुधार होस् भन्ने चाहना, जसमा चाहिँ हामीले विशेष गरी पहिले चाहिँ खानेपानीको स्थितिलाई सुधार गर्ने, जसमा चाहिँ अब ह्यान्ड वासिङ सहितको चाहिँ स्टेसनहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्ने काम गऱ्यौँ। त्यस पछाडि चाहिँ टोयलेटमा पनि अब विद्यार्थीको सङ्ख्या अनुसारको टोयलेट छ कि छैन त्यसको आधारमा सुधार गर्ने काम गरियो र अपाङ्ग मैत्री टोयलेट छ कि छैन भने यदि छैन भने नयाँ निर्माण पनि हामीले काम गऱ्यौँ। र यो चाहिँ परियोजनाले झन्डै 4500 विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित गरेको छ। र त्यस सँगसँगै जुन हेल्थ केयर फेसिलिटीको कुरा गर्दाखेरि चाहिँ विशेष गरी हेल्थ केयर वेस्टलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ युनिसेफको एउटा ग्लोबल टुल छ वासफिट भन्ने, त्यो टुलको चाहिँ प्रयोग गरिएको थियो। त्यो टुलले चाहिँ पहिले चाहिँ हेल्थ पोस्टको अथवा स्वास्थ्य संस्थाको चाहिँ अहिलेको वर्तमान स्थिति कस्तो थियो त्यसको बारेमा चाहिँ एसेसमेन्ट गरियो। त्यो एसेसमेन्ट गरिसके पछाडि त्यहाँ कस्तो खालको इन्टरभेन्सन चाहिन्छ, जस्तो त्यहाँ टोयलेट छ कि छैन, जस्तो त्यसमा चाहिँ महिला पुरुष अथवा चाहिँ अपाङ्ग मैत्री टोयलेट छ कि छैन, त्यो कुराहरू हेर्ने। यो छैन भने नयाँ निर्माण गर्नु पर्यो, छ भने त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ छ कि छैन, पानी छ कि छैन, त्यस्ता कुराहरू चाहिँ हेरेर त्यसलाई सुधार गर्ने कामहरू गरियो। र अनि अर्को चाहिँ यो इन्फेक्टिस वेस्टहरू जुन चाहिँ एकदम सङ्क्रमणकालीन वेस्टहरू हुन निक्लिन्छ, त्यो वेस्टलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेछ त्यो खालको कुराहरू चाहिँ हामीले यसमा चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। र त्यसबाट चाहिँ प्रत्यक्ष रूपमा २,५०० बिरामी र स्वास्थ्य कर्मीले प्रति वर्ष त्यसबाट चाहिँ सेवा पायो भन्ने चाहिँ हाम्रो यस परियोजनाको चाहिँ आउटकम छ।
विद्यालयमा सञ्चालित कार्यक्रमहरूबाट विद्यालयको खानेपानी र सरसफाई सुविधाको स्तर वृद्धि भएको मात्र होइन, विद्यालयको शैक्षिक अवस्था पनि सुध्रिएको छ।
कार्यक्रम पश्चात शिक्षक विद्यार्थी मिलेर विद्यालय परिसरको सरसफाई र फोहोर व्यवस्थापन गर्ने बानीको समेत विकास भएको छ।
हामीहरूको विद्यालयमा केही शौचालयहरू निर्माण गर्नुपर्ने अवस्थामा थियो र त्यो निर्माण गर्ने अवस्थामा भएको हुनाले उहाँले मर्मत गरिदिनु भयो र धाराहरू निर्माण गरिदिनु भयो। हाम्रो सानो बच्चाहरूले ठुलो धारामा पानी खान साह्रै अप्ठ्यारो हुन्थ्यो, तर युनिसेफ नेपालले जुन हामीहरूलाई बच्चाहरूको हाइट अनुसार धारा निर्माण गरिदिनु भएको छ, त्यसकारण चाहिँ बच्चाहरूलाई झुन्डिएर चाहिँ पानी खानुपर्ने अवस्था छैन, सहजै राम्रोसँग खाने पानीहरू प्राप्त गर्नुभएको छ। र हामीहरूले सेनेटरी प्याडको लागि जुन टोकरीहरू दिनुभएको छ, डस्टबिनहरू दिनुभएको छ, त्यसलाई हामीहरूले राम्रोसँग सदुपयोग गरेका छौँ। हामीहरू समयमा चाहिँ सेनेटरी प्याडहरूलाई व्यवस्थापन गरेका छौँ, हामी फोहोरलाई पनि व्यवस्थापन गरेका छौँ।
कार्यक्रम अन्तर्गत निर्माण गरिएको छात्रा छात्रका लागि छुट्टा छुट्टै प्रयोगमैत्री शौचालय, हात धुने बेसिन सहितको सुविधा र प्रयोगमैत्री धारा स्थानीय सरकारको समेत अनुकरणीय विषय बनेको छ। रौतहटको चन्द्रपुर नगरपालिकाले आफ्नै लगानीमा पनि यी कार्यक्रमहरूको अवलम्बन गर्न थालेको छ।
स्कुल स्कुलमा पुग्दाखेरि स्कुलका टिचरहरूले पनि बच्चाहरूले धेरै नै खुसी भएको हामी देख्दाखेरि हामीले अब अर्को वर्ष पनि प्रतिबद्धता नै गरेका थिए। जुन हामीले कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रममा पनि प्रतिबद्धता नै गरेका थिए कि यसपालि पाँचवटा स्कुलमा भयो भने अर्को वर्ष हामी थपेर नै गर्छौँ भनेर। छाया नेपालले र हाम्रो चन्द्रपुर नगरपालिकाले युनिसेफले गरेका कामहरू एकदम राम्रो छ। जुन अनुगमनमा पनि हामी जाँदाखेरि हरेक ठाउँमा अनुगमन गरिरहेछौँ। विद्यालयहरूको बालबालिकादेखि लिएर शिक्षक शिक्षिकाहरूलाई धेरै नै राम्रो काम भएको देखियो। त्यसपछि हामीले यसपालि पनि अब 12वटा स्कुलमा गर्दाखेरि अब अरू अरू विद्यालयकोले पनि त्यही माग गरिरहेछ, हाम्रोमा किन आएन भनेर। हामीले अब जुन सिस्टम छ, नियम छ, त्यही नियममा जाऊँ भनेर प्रतिबद्धता नै गरेका छौँ। हरेक विद्यालयका होइन, वडा अध्यक्षहरूलाई पनि भनेका छौँ।
विद्यालयमा जस्तै स्वास्थ्य संस्थाहरूमा सञ्चालित कार्यक्रम पनि अति प्रभावकारी भएको छ। स्वास्थ्य संस्थाको खानेपानी, सरसफाई, स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापन, हातको स्वच्छता, संस्थाको वातावरणीय सरसफाई र व्यवस्थापन लगायत विषयलाई वासफिट टुल मार्फत विश्लेषण गरी उक्त सेवाहरूको स्तर बढाउन विभिन्न क्रियाकलापहरू सञ्चालन गरिएको छ। कार्यक्रममा स्वास्थ्य स्वयंसेविकाहरू समेत परिचालन गरिएको छ। उहाँहरूलाई दिइएको विभिन्न तालिमबाट स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता अभिवृद्धि भएको छ भने उहाँहरू मार्फत सुरक्षित खानेपानी, सरसफाई र फोहोर मैला व्यवस्थापन सम्बन्धी सन्देश समुदायसम्म पुगेको छ।
धेरै धेरै सहयोग। त्यो मुखले भनेको त एउटा भन्यौँ, अब लास्टमा गएर 1 2 3 4 5 गर्दै जानु पर्थ्यो भने एउटाबाट एकैचोटि 5 5 पनि त गइन्थ्यो नि सर, गइँदैन थियो र। त्यो छ नि सेक्सन भनौँ न 1 2 3 4 5 गरेर त्यो पोस्टर छ नि, त्यो भएर हामीलाई झनै सजिलो भएको नि सर। त्यो भएर सजिलो भएको छ। तपाईँको हाम्रो यो फ्लिपचार्ट भएर सजिलो भएको छ।
हामीलाई धेरै सन्देशमूलक कार्यक्रम थियो। किन भन्दा अब पानी शुद्धिकरण कसरी गर्ने त्यो पनि समुदायलाई थाहा थिएन, समथिङ हामीलाई नै थाहा थिएन। अब भनौँ सूर्यको ऊर्जाबाट शुद्धिकरण गरे पनि हामीलाई थाहा थिएन, सोझै फिल्टर गर्ने उमाल्ने त्यो मात्रै होइन थाहा थियो, गाउँघरमा पनि त्यही गर्थे। सूर्यबाट नि पानी शुद्धिकरण हुँदो रहेछ, राख्ने तरिका सिकाउँछौँ हामी गाउँमा आमा समूहमा गएर, यसरी बोतल भर्ने, यसरी पानी राख्ने, उमाल्न नसक्दाखेरि यसरी पनि शुद्धिकरण हुन्छ भनेर होइन। उनीहरू त्यसमा चाहिँ उनीहरू पनि खुसी हुन्छन्, ए यस्तो पनि हुँदो रहेछ, हाम्रो ग्यास खर्च बचत हुने भयो भन्ने पनि गाउँ समुदायमा आउँछ यो कुरो।
कार्यक्रम अन्तर्गत स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनका लागि विभिन्न तालिम प्रदान गरिनुका साथै फोहोर व्यवस्थापनका लागि विभिन्न संरचना समेत निर्माण गरिएको छ। यसले जोखिमपूर्ण फोहोरहरूको व्यवस्थापन भई विभिन्न रोगको संक्रमण हुनबाट जोगाएको छ।
हाम्रो त खानेपानीको अवस्था ठिकै थियो सर है, तर हाम्रो अरू व्यवस्था सरसफाइ जस्तै जोखिम फोहोर अनि सरसफाइको वर्गीकरणहरू त्यसमा चाहिँ हाम्रो अवस्था न्यूनै थियो, अलिक कमजोर थियो, जसमा अब हामीले फोहोरको वर्गीकरण गर्न सकिरहेका थिएनौँ। अब कसरी राख्ने त्यो कुराहरू थाहा थिएन। अब हाम्रो फोहोरहरू जथाभावी हामीले छरेर राख्ने गरेका थियौँ। अनि ढलहरूको व्यवस्था पनि सर तपाईँको फुटेफाटेको थियो।
अब टोयलेटहरूमा पनि तपाईँको महिलाले प्रयोग गर्ने, पुरुषले प्रयोग गर्नेहरू छुट्याएको थिएन। हामीले कस्तो क्रियाकलापहरू गर्दाखेरि बिरामीको स्वास्थ्यमा असर पर्छ र हाम्रो स्वास्थ्य कर्मीमा असर पर्छ भन्ने त्यति निहालेर हेर्ने गरेका थिएनौँ। तर तपाईँको यो वासफिट कार्यक्रम आएपछि धेरै कुरामा सर सुधार भएको छ।
स्वास्थ्य संस्थामा खानेपानीको प्रबन्ध, शौचालयको उचित व्यवस्थापन, स्वास्थ्य संस्थाजन्य फोहोर व्यवस्थापनको लागि तालिम एवं विभिन्न संरचना निर्माण र स्वास्थ्य संस्थामा वासफिट कार्यदल निर्माण भएपछि स्वास्थ्य संस्थाले प्रदान गर्ने सेवाको गुणस्तर वृद्धि भएको छ, जसले गर्दा स्वास्थ्य संस्थाबाट गुणस्तरीय सेवा लिन पाएका छन्।
होइन, अहिले त धेरै नै फरक परेको छ होइन। अब यो हिसाबले मैले ढुङ्ग्रेकै हेर्दाखेरि पनि अहिले त्यहाँको बिरामीको दरहरू होइन, उपचार लिन आउने पेसेन्टका दरहरू हेर्दाखेरि सेवा लिन आउनेका दरहरू बेसी भेटिएको छु। खानेपानीका कुराहरू भयो, टोयलेटका कुराहरू भयो होइन, स्वच्छताका कुराहरू, त्यो सबै चित्रबाट प्रष्ट पारिदिनु भएको हुनाले होइन सेवा लिने आउने दर त एकदमै बेसी भएको छ। हामी कहाँ मैले भने नि ढुङ्ग्रे खोलामा मेरो हेर्दाखेरि मैले त्यति सेवा दर थिएन पहिले हेर्नुहोस्, र बाहिरबाट मान्छेले हेर्दा पनि अहिले चाहिँ हेल्प पोस्ट जस्तो भएछ, राम्रो गर्नुभएछ, तपाईँलाई धन्यवाद भनेर हामीलाई भन्नुहुन्छ कि मलाई चाहिँ भन्नुहुन्छ।
कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालय र स्वास्थ्य संस्थाहरूको खानेपानी, सरसफाई र स्वच्छता अवस्था सुधार गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनुका साथै समुदाय स्तरमा सुरक्षित खानेपानी र सरसफाई सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। समुदायमा सञ्चालित खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रमबाट धनुषाको मिथिला नगरपालिका 8 स्थित 230 घर परिवारको जमो निवासलाई सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गरिएको छ। कार्यक्रम अन्तर्गत निर्माण गरिएका सबै संरचनाको स्वामित्व सरोकारवालालाई हस्तान्तरण गरिसकेको छ। यसको दिगोपनाका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन र संस्थागत प्रारूप लगायत आवश्यक संयन्त्र निर्माण गरी हस्तान्तरण गरिएको हो।
विद्या लेभलमा कुरा गर्दा चाहिँ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स गाइडलाइन्स हामीले बनाएका छौँ। यो चाहिँ पालिका लेभलमा पनि हामीले बनाएर उहाँहरूलाई चाहिँ सुसज्जित गरेका छौँ भने यो त नियमित रूपमा अनुगमन गर्ने र छलफल गर्ने प्रक्रिया र यसलाई चाहिँ रिपेयर मेन्टेन गर्नको लागि चाहिँ नगरपालिकाबाट नै केही फन्डहरू विनियोजित गर्नुपर्ने, यसलाई चाहिँ मोनिटरिङ गर्नुपर्ने रहेको छ भने अर्को विद्यालय व्यवस्थापन समितिमा पनि विद्यालयभित्र पनि रिपेयर मेन्टेनेन्सको लागि छुट्टै हामीले बनाएका छौँ। विद्यालयको लागि छुट्टै रहेको छ भने नगरपालिकाको लागि छुट्टै छ। अब विद्यालयमा पनि व्यवस्थापन समिति, शिक्षक, गुरुवर्ग र अभिभावकहरूको चाहिँ एउटा कमिटी नै बनाएर उहाँहरूले चाहिँ के भन्छ विद्यालयमा चाहिँ के कस्तो चाहिँ सरसफाइ सम्बन्धी कामहरू भएको छ, केही अपुग भएको छ, कोही समस्या रहेको छ कि भन्ने कुराहरूको चाहिँ ओभरअल त्यसमा एउटा गाइडलाइन्स बनाएर उहाँहरूलाई चाहिँ सुसज्जित गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो ह्यान्डओभर गरेका छौँ। त्यो भएको यसले चाहिँ पक्कै पनि सस्टेनेबिलिटी, यसले चाहिँ हाम्रो जति पनि निर्माण भएको जुन कार्यक्रमले दिएका सम्पूर्ण भनौँ यो व्यवस्थापन गर्ने कुराहरूलाई चाहिँ म्यानेज गर्नुहुन्छ भने चाहिँ व्यवस्थापन गर्नुहुन्छ र यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। अब हेल्थ केयर फेसिलिटीको कुरा गर्दा नै हामीले चाहिँ वेस्ट म्यानेजमेन्ट गाइडलाइन्स हामीले चाहिँ एउटा हाम्रो वासफिट कमिटी गठन गरिसकेपछि व्यवस्थापन समितिसँग बस्दै र वासफिट कमिटीलाई मोर रेस्पोन्सिबल गराउँदै यो गाइडलाइन्स हामीले बनाएका छौँ। त्यो अनुसार चाहिँ रेगुलर चल्ने र त्यो समय तालिकाहरू उहाँले बनाउनुहुन्छ, तालिका अनुसार को कसले काम गर्ने रेस्पोन्सिबल गाइडलाइन्सहरू सबै त्यसमा रहेको छ। त्यो अनुसार उहाँले चाहिँ चलाउने र महिना महिनामा चाहिँ वासफिट कमिटीको चाहिँ मिटिङ बस्ने, मिटिङ बसिसकेपछि आफ्नो ओभरअल हेल्थ केयर फेसिलिटी भने त्यो हस्पिटल या चाहिँ स्वास्थ्य चौकीमा चाहिँ महिनामा एकचोटि मोनिटरिङ गर्ने, त्यसमा आएको चाहिँ अझै पनि ग्यापहरूलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ त्यसलाई समाधानको एक्सन प्लानहरू बनाएर अगाडि बढाउने चाहिँ जुन एउटा हामीले सुरु गरेका छौँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सेट नै हामीले छोडेका छौँ, उहाँलाई चाहिँ एउटा गाइडलाइन्स नै बनाएर छोडेका छौँ भने।
सामुदायिक विद्यालय र स्वास्थ्य संस्थामा सञ्चालित कार्यक्रम र पूर्वाधारको दिगोपनाका लागि संस्थागत संयन्त्र र निर्देशिका निर्माण गरेको छाया नेपालले यस क्रममा विभिन्न सिकाइ समेत हासिल गरेको छ। हिमाल, पहाड र तराईका फरक फरक भौगोलिक अवस्थितिमा कार्यक्रम सञ्चालन गर्दा हासिल गरेको सिकाइ नीति निर्माणका लागि समेत सहयोगी बन्न सक्ने देखिएको छ।
छाया नेपालले विशेष गरी 7 वर्षदेखि चाहिँ हामीले वाटर सेनिटेसन एन्ड हाइजिनको सेक्टरमा काम गर्दै आएका छौँ। यो गर्दाखेरि हामी विशेष गरी 5वटा महत्त्वपूर्ण चाहिँ सिकाइ हामीलाई चाहिँ भएको छ। एउटा चाहिँ हाम्रो स्ट्रक्चरहरू चाहिँ हिमाल पहाड तराईमा एउटै खालको स्ट्रक्चर चाहिँ हुँदैन र अर्को चाहिँ तराईको केसमा चाहिँ हामी विशेष गरी अब त्यहाँ चाहिँ ग्राउन्ड वाटर पम्पिङ गरेर खानेपानी दिनुपर्छ। त्यो सँगसँगै चाहिँ त्यहाँ फ्लडिङ हुन्छ र हामीले बनाउने चाहिँ सेनिटेसनका स्ट्रक्चरहरू जस्तै टोइलेटहरू चाहिँ त्यहाँको परिस्थिति भूगोललाई चाहिँ मिल्ने गरेर चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ हाम्रो यो वासको कार्यक्रम चाहिँ सफल हुने रहेछ भन्ने कुरा एउटा सिकाइ भयो। दोस्रो चाहिँ अब यो अहिलेको चाहिँ कस्तो भने जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ पानीको चाहिँ लेभल चाहिँ घटबड भएको देखिन्छ। त्यसले गर्दाखेरि अबको दिन चाहिँ यो जलवायु परिवर्तनले चाहिँ हामीलाई असर पार्छ है भन्ने हिसाबले दृष्टिगत गरिकन हामीले यो खानेपानीको स्थितिलाई चाहिँ एकदम सस्टेनेबल युज गर्नुपर्छ र यो जथाभावी रूपमा चाहिँ त्यो हाम्रो रिसोर्सहरूको चाहिँ दोहन गऱ्यौँ भने भोलिको दिनमा चाहिँ हामीले खानेपानी सरसफाइको स्थितिलाई चाहिँ राम्रोसित सुधार गर्न सक्दैनौँ। हाम्रो कम्युनिटीमा भोलि पानी नै भएन भने खानेपानी सरसफाइको त कुरा गर्ने चाहिँ कुरै नै भएन। त्यसले गर्दाखेरि तराईमा चाहिँ एकदम धेरै चाहिँ ग्राउन्ड वाटरको दोहन गर्नु भएन, त्यसलाई चाहिँ एकदमै सस्टेनेबल रूपमा चाहिँ युज गर्नु पर्यो भन्ने कुरा चाहिँ एउटा सिकाइ छ। अनि अर्को तेस्रो कुरामा चाहिँ अब अलिकति चाहिँ बिहेभियरल चेन्जको कुरामा पनि हामी चाहिँ फोकस गर्नुपर्छ। हामीले चाहिँ यो खानेपानी सरसफाइको स्थितिलाई कसरी सुधार गर्ने भन्दाखेरि एउटा चाहिँ अब अलिकति हाम्रो आफ्नो आनी बानी व्यवहारलाई पनि राम्रोसित परिवर्तन गर्नुपर्छ। कसरी चाहिँ हात धुँदाखेरि चाहिँ कम पानी प्रयोग गरेर चाहिँ धुन सकिन्छ, त्यस्तो चाहिँ आफ्नो नानी बाबु नानीहरूलाई चाहिँ सिकाउनु पर्यो। र अब जस्तो कतिपय चाहिँ हाम्रो चाहिँ एकदम रुरल ठाउँमा इभन हात धुने पनि तरिका थाहा हुँदैन, साबुनलाई पानीलाई कसरी चाहिँ प्रयोग गर्ने, कसरी इफिसियन्टली त्यसको युज गर्ने भन्ने कुरा पनि सिकाउनु जरुरी देख्छु। र अब अर्को चाहिँ 4औँ नम्बरमा चाहिँ हामीले चाहिँ यो जति पनि हामीले खानेपानी सरसफाइको चाहिँ यदि इन्टरभेन्सन गऱ्यौँ भने त्यसले चाहिँ जस्तो स्कुलमा चाहिँ इनरोलमेन्ट चाहिँ बढाउँदो रहेछ है। किनभने यदि बच्चा बच्चीहरू जस्तो विशेष गरी महिला छात्राहरूलाई चाहिँ यो जुन मेन्स्ट्रुअल हाइजिनको स्थितिलाई चाहिँ सुधार गर्न सक्यौँ स्कुलमा भने उनीहरूको चाहिँ इनरोलमेन्ट बढ्दो रहेछ। र अनि अर्को चाहिँ अब स्कुलमा चाहिँ पानी पिउने सफा छ भने बच्चा बच्ची चाहिँ कम बिरामी हुन्छ, त्यसै पनि इनरोलमेन्ट त्यसैले बढाइरहेछ। अर्को चाहिँ यो हेल्थ केयर फेसिलिटीको कुरा गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ यो खानेपानी र सरसफाइको कुरामा चाहिँ अलिकति भए मात्र इम्प्रुभ गऱ्यौँ भने जस्तो यो जुन इन्फेक्सियस डिजिजहरू अथवा चाहिँ यो सङ्क्रमण फैलिने खालको चाहिँ कम्युनिकेबल डिजिजहरूको चाहिँ कमी आउँछ। त्यसले गर्दाखेरि यो इन्क्लुसिभ स्ट्रक्चर बनाउनु पर्ने अथवा युनिभर्सल डिजाइनहरूमा चाहिँ फोकस गर्ने गरी हामीले वास स्ट्रक्चरहरू बनाउन सक्यौँ भने अबको दिनमा चाहिँ हामी चाहिँ यो कार्यक्रमलाई अझ बढी मजबुत र अझै चाहिँ सफल बनाउन सक्छौँ जस्तो लाग्छ।
सरकार र विकास साझेदार संस्थाहरूको सामूहिक प्रयासले सामुदायिक विद्यालय र स्वास्थ्य संस्थाहरूको खानेपानी, सरसफाई र स्वच्छता अवस्था केही सुधार भए पनि ग्रामीण भेगका स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा अझ धेरै काम गर्न बाँकी छ। विशेष गरी शौचालयको सुधार, खानेपानीको आपूर्ति र गुणस्तर अभिवृद्धि एवं हातको स्वच्छता र महिनावारी स्वच्छता व्यवस्थापनको क्षेत्रमा लगानी बढाउन आवश्यक छ।